जीवनलाई दाउ थापेर लड्ने नेताहरू के हो यो? के हो यो? किन उनीहरू तपाईँको दुई कौडीको निम्ति लिलाम भइरहेका छन्? किन मालिकको अगाडि यसरी समर्पित भएका छन्? किन उनीहरू टिक्न सक्दैनन्? किन नेपाली जनतालाई देख्न सक्दैनन्? उनीहरू किन बुझ्दैनन्? 400 परिवारको हातमा नेपालको आधा सम्पत्ति गइसक्यो। एकातिर जनता दुई छाक खान नपाउनेछन्। नेपालको उत्पादनले 3 महिना पुग्दैन। रिमिट्यान्सको हिसाब के यसलाई पुरा म के भन्छ भने त्यो दुई कौडीको कुरा होइन। त्यो रिमिट्यान्समा बाँच्ने देश, रिमिट्यान्समा रमाउने पार्टी, रिमिट्यान्समा रमाउने सरकार, त्यो कुनै पनि बेला यति कमजोर त मकैको डाँठ लागेको खुट्टा लागेको जस्तो पनि हुँदैन। त्यो सामन्तवाद मात्रै नेपालको उत्पीडनको कारण होइन, सामन्तवाद मात्रै नेपालको दुर्दशाको कारण होइन, सामन्तवाद मात्रै आजको गरिबी, आजको पछौटेपन र आजको नेपालको जो खालको एउटा अन्धकारपूर्ण स्थिति बन्न खोज्दैछ त्यसको कारण होइन। हामी मान्छे बन्न चाहन्छौँ तर उनीहरूले हामीलाई दास बनाउन चाहन्छ। हामी यो विश्वमा 21औँ शताब्दीका नेपाली भएर बाँच्न चाहन्छौँ, उनीहरू 18 र 19औँ शताब्दीको उपनिवेश बनाएर हेर्न चाहन्छन्। 4.5 लाख विद्यार्थीहरू हरेक वर्ष पास आउट हुन्छन् तर नेपालमा 50,000ले पनि राम्रो जागिरी पाउँदैनन्। अन्य या त तपाईँको बेरोजगार भएर समाजमा भौतिरिनुपर्ने स्थिति छ, या त बिक्री हुनुपर्ने, या त विदेशमा गएर गुलामी गर्नुपर्ने जो परिस्थिति नेपालमा छ, यो कसको कारणले हो? 21औँ शताब्दी वैज्ञानिक व्यवस्थाको शताब्दी हो, यो लुटेराहरूको व्यवस्था हुन सक्दैन। पञ्चायतको बेलामा नेपालमा बोर्डिङहरू दुई चारवटा मात्रै थिए। नेपालको सत्ता जनताको सत्तामा बदलिएको छैन। मान्छे रातारात आएर 12 बजे नेताहरूको कान बटारेर देशको एउटा स्वाभिमानमाथि, अस्मितामाथि हस्तक्षेप गर्ने परिस्थिति बनिरहेको छ नि। कलेजको टिचरले राम्रा विद्यार्थीहरूलाई नेपालमा बस भन्न सक्दैन, तिमी विदेश जाऊ, विदेश जाऊ। के हो यो? नेपालमा समाजवाद आयो भने समाजवाद ल्याउने मान्छेले मात्रै त्यसको सुख भोग गर्ने हो। समाजवाद बिना नेपालको भविष्य बन्छ भन्ने कसैलाई लागेको छ भने अझै डुब्ने हो, त्यो अझै डुब्ने हो, अझै सिद्धिने हो, अझै ध्वस्त हुने हो। कुन चाहिँ विश्वको देश छ जहाँबाट आकाशबाट के अरे उद्योग जन्मियो? कुन चाहिँ देश छ जहाँका मान्छेले युद्ध नलडेर क्रान्ति नगरेर चाहिँ परिवर्तन पाए? तपाईँले भन्नुहोस्, हामी पनि भीमदत्त पन्त बन्न तयार। यो तपाईँको चाहिँ नसामा पानी बग्ने मान्छेहरूको आन्दोलन होइन। यो आन्दोलन दिल्ली र वासिङटनले निहुर भन्दाखेरि कान समातेर निहुरिनेहरूको आन्दोलन होइन। यो आन्दोलन दुई पैसाको लोभमा नेपाली जनतालाई धोका दिने भ्रष्ट मान्छेहरूसँग जोडिएको आन्दोलन होइन। फाँसीमा लट्किँदाखेरि पनि नझुक्ने गौरवपूर्ण रक्तरञ्जित आन्दोलन हो यो। जुनसुकै मान्छे पनि आजको नेपालको आजको यो क्षणमा म तपाईँहरूसँगै उभिएर नेपालमा आफ्नो जीवन दिने सबै अग्रज विद्यार्थी नेताहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। कमरेडहरू, यो अखिल अघि यहाँ नेताहरूले थुप्रै कुराहरू भन्नुभयो, एकदम खुसी पनि लाग्छ। यो अखिलको आन्दोलनलाई तपाईँ हामीले हेऱ्यौँ भने यो सामान्य आन्दोलन होइन। यो तपाईँको चाहिँ नसामा पानी बग्ने मान्छेहरूको आन्दोलन होइन। यो आन्दोलन दिल्ली र वासिङटनले निहुर भन्दाखेरि कान समातेर निहुरिनेहरूको आन्दोलन होइन। यो आन्दोलन दुई पैसाको लोभमा नेपाली जनतालाई धोका दिने भ्रष्ट मान्छेहरूसँग जोडिएको आन्दोलन होइन। अखिलको आन्दोलन भनेको फाँसीमा लट्किँदाखेरि पनि नझुक्ने गौरवपूर्ण रक्तरञ्जित आन्दोलन हो यो, जसले नेपालका लाखौँ हजारौँ जनतालाई प्रज्वलित गरेको छ र क्रान्तिको बाटोमा लामबद्ध हुनको निम्ति प्रेरित गरेको छ। त्यो आन्दोलन हो। यो हाम्रा मालिकहरू नेपाललाई उपनिवेश बनाउनको लागि, अर्ध उपनिवेश बनाउनको लागि षड्यन्त्र गर्दा, सम्झौता गर्दा झुक्ने आन्दोलन होइन यो। यो उनीहरूको विरुद्धमा जबरजस्त स्वाधीनताको झन्डा फहराउने र नेपाली जनताको पक्षमा जीवन समर्पित गर्न सक्ने वीरहरूको, अग्रज एउटा फाइटर योद्धाहरूको आन्दोलन हो। त्यो गौरवपूर्ण आन्दोलनसँग यो विद्यार्थी जोडिएको छ। यो त्यो मात्र होइन, पञ्चायतको विरुद्धमा या तपाईँको चाहिँ हरेक राष्ट्रघाती सम्झौताहरू हुन थाल्दाखेरि मैदानमा उत्रिएर टाउका फुट्दा गोली चल्दाखेरि पनि नझुक्ने युवा विद्यार्थीहरू, साहसी एउटा देशभक्त, एउटा प्रगतिशील वामपन्थी क्रान्तिकारी विद्यार्थीहरूको चाहिँ आन्दोलन हो। त्यो ठाउँमा तपाईँहरू आज हुनुहुन्छ र हामी हाम्रा अग्रजहरूलाई हेर्दै गर्दा, हाम्रो इतिहासलाई हेर्दै गर्दाखेरि हामी केबाट प्रेरणा लिन सक्छौँ? आज पनि नेपालमा हाम्रो अगाडि एउटा स्थिति छ, हामी केबाट प्रेरणा लिने? हामीले तिनै मान्छेहरूबाट प्रेरणा लिनुपर्छ। गङ्गालाल श्रेष्ठबाट प्रेरणा लिनुपर्छ, हामीले चिनियामान काजीबाट प्रेरणा लिनुपर्छ, हामीले जनयुद्धमा हाम फाल्ने विद्यार्थी कलेज छोडेर हाम फाल्नेहरूबाट प्रेरणा लिनुपर्छ। आज पनि नेपालको स्वाधीनता र नेपाली जनताको अधिकारको निम्ति विभिन्न खालका विचलनको विरुद्धमा सङ्घर्ष गर्ने विद्यार्थी नेता र योद्धाहरूबाट प्रेरणा लिनुपर्छ। त्यो ठाउँमा आज तपाईँ युवा साथीहरू हुनुहुन्छ। त्यो बाटोमा तपाईँहरू अवश्य लामबन्द हुनुहुनेछ भन्ने मेरो शुभकामना पनि छ। अब नेपालको स्थितिको कुरा गरौँ। हामी हेरिरहेका छौँ आज देशमा हामीले धेरै शासनहरू खप्यौँ। राणा शासनलाई खप्यौँ, हामी सङ्घर्ष गऱ्यौँ।
पञ्चायतलाई खप्यौँ, पञ्चायत हामीभन्दा अगाडि हाम्रो यहाँ अग्रज कमरेडहरू हुनुहुन्छ, उहाँहरूले सायद राणा शासनको विरुद्धमा पनि कुनै न कुनै रूपले भूमिका पुरा गर्नुभयो। हामी आफै प्रत्यक्ष युवा हुँदादेखि पञ्चायतको विरुद्धको सङ्घर्षमा सहभागी बनेर हामी जेल पऱ्यौँ, नेल खायौँ, हामीमा थुप्रै खालका यातनाहरू भए, तर हामी झुकेनौँ, हामी लड्यौँ, हामी लड्दै लड्दै यहाँसम्म आयौँ, थुप्रै खालका शासनहरू भोग्यौँ र आज हामीले संसदीय व्यवस्था भोगिरहेका छौँ। यद्यपि यो परम्परागत पुरानै खालको मात्रै छैन, यहाँ तपाईँको चाहिँ रगत मिसिएको छ। यो व्यवस्था आउनुको पछाडि नेपालका लाखौँ लाख न्यायप्रेमी जनताको रगत मिसिएको छ, के पसिना मिसिएको छ, श्रम मिसिएको छ, दुःख मिसिएको छ, घरवासहरू उद्ध्वास भएका छन्, आगो लागेका छन्। यहाँ हजारौँ हजार, 10,000 हाम्रो चाहिँ योद्धाहरूको रगत सहित छ। र हाम्रो मलाई अहिले पनि याद छ, माधव कमरेडलाई पनि जेल लगिएको थियो होइन, त्यति बेला जेल हालिएको थियो, काङ्ग्रेसका नेताहरूलाई जेल हालिएको थियो। त्यति बेला हामी एकाकार भएर लडेका थियौँ। त्योमा हाम्रा सबै लाखौँ लाख नेपाली जनता, युवा विद्यार्थीहरू, काठमाडौँका गल्लीहरू, काठमाडौँका चोकहरू जुझारु र विद्रोही विद्यार्थीको शक्तिद्वारा भरिएका थिए। त्यो इतिहास आयो। त्यसकारण अलिकति परिवर्तन भएकै छ, केही परिवर्तन भएन होइन, परिवर्तन भएको छ। बोल्न नसक्ने मान्छेहरू बोल्न सक्ने जरुर भएका छन्। अधिकारविहीन नागरिकहरू एक हदसम्म अधिकार पनि प्राप्त गरेका छन् होइन, केही न केही राजनीतिक परिवर्तन पनि भएको छ। आज हामीले संसदीय व्यवस्था भोगिरहेका छौँ। नेपालमा संसदीय व्यवस्था कुनै नौलो व्यवस्था होइन। 7 सालदेखि 17 सालसम्म पनि हामीले भोगेकै व्यवस्था हो। 46 सालदेखि 64 सालसम्म पनि हामीले कुनै न कुनै रूपले एक खालको हामीले भोगेकै कुराहरू हो। यद्यपि त्योमा प्रगतिशील शक्तिहरू पनि हुन्छन् नै, त्यसलाई हामीले सँगसँगै लिएर जाने आँट गर्ने पर्दछ। आज हामी अर्को खालको एउटा परिस्थितिमा व्यवस्था भोग्दैछौँ र व्यवस्थामा थुप्रै विकृतिहरू, विचलनहरू देखा परेका छन्, जो कुरा सबै आज नेपाली नागरिक स्पष्ट छ। यो कुनै व्याख्या गर्नुपर्ने, कसैलाई कन्भिन्स गर्नुपर्ने, सम्झाउनु पर्ने विषय छैन। एउटा सामान्य मजदुरको घर, एउटा सामान्य सुकुम्बासीको घर, एउटा दिदीबहिनी, एउटा विदेशको पलायन भएको युवा, बेचिँदै गरेको नारी, आज या तपाईँको पढ्दै गरेको विद्यार्थी, या लड्दै गरेको सिपाही, या तपाईँको चाहिँ विभिन्न जागिरीमा बसेको कर्मचारी, या विद्यार्थी आन्दोलनमा खटिरहेको नौजवान विद्यार्थी, जुनसुकै मान्छे पनि आजको नेपालको प्रणालीबाट सन्तुष्ट छैन। र उसले के बुझेको छैन भने यो व्यवस्थामा हामीले देखेको सपना पुरा हुन सकेन, थिचियो, सपनाहरू अपहरित हुने खतरा बढ्यो, सपनाहरूमा एउटा ठुलो ग्रहण अर्थात् हमला भइरहेको छ। हामी त नेपाललाई साँच्चै नयाँ सुन्दर बनाउन चाहन्थ्यौँ, बनाउन चाहन्छौँ पनि। त्यसमा थुप्रै खालका समस्याहरू देखा परेका छन् र त्यसको पछिल्लो र विकृत र भद्दा नमुना भनेको यो व्यवस्थाको शासनमा पुगेका हिजोसम्म गृहमन्त्री भएर देशलाई नेतृत्व गरिरहेका, हिजोसम्म मन्त्री भएका, उप प्रधानमन्त्री भएका मान्छेहरू आज 2 कौडीको भावमा बिक्री नहुने एउटा लिलामी वस्तुको रूपमा फ्याँकिएका छन् र उनीहरू आज जेलको चिसो छिडीमा रुँदै बस्नुपर्ने स्थिति बनेको छ। तर हामीले खोतल्दै गयौँ भने यो त धेरै त यहाँ भन्नु हुँदैन, आज तपाईँहरू हुनुहुन्छ, खोतल्दै गयो भने के देखिने हो, यसको कुनै सीमा छैन। संसदीय व्यवस्था नै एउटा यस्तो तपाईँको चाहिँ मेसिन बनेको छ, जुन मेसिनमा हाल्यो भने असल मान्छे पनि सिमपुसर उमारेर निस्किन्छ भन्नुहोस् न। यो टाइपको भइरहेको छ। जनयुद्धमा या तपाईँको नेपालका क्रान्तिमा या 19 दिने जनआन्दोलनमा जीवनलाई दाउ थापेर लड्ने नेताहरूमा के हो यो? के हो यो? किन उनीहरू तपाईँको 2 कौडीको निम्ति लिलाम भइरहेका छन्? किन मालिकको अगाडि यसरी समर्पित भएका छन्? किन उनीहरू टिक्न सक्दैनन्? किन नेपाली जनतालाई देख्न सक्दैनन्? उनीहरू किन बुझ्दैनन्? नेपाललाई यस्तो जो खालको परिस्थिति आएको छ, यो भनेको हामी के देख्छौँ भने यो दलाल पुँजीवादी सत्ताको समस्या हो। त्यो भित्र प्रगतिशील र क्रान्तिकारी शक्तिहरू पनि छन्। आज सामन्तवाद जरुर छैन, सामन्तवादलाई हामीले परास्त गरेका छौँ, हामीले सबैले बुझेका छौँ। सामन्तवाद मात्रै नेपालको उत्पीडनको कारण होइन, सामन्तवाद मात्रै नेपालको दुर्दशाको कारण होइन, सामन्तवाद मात्रै आजको गरिबी, आजको पछौटेपन र आजको नेपालको जो खालको एउटा अन्धकारपूर्ण स्थिति बन्न खोज्दैछ त्यसको कारण होइन। यसको पछाडि साम्राज्यवादीहरूको हस्तक्षेप, भूमण्डलीकृत साम्राज्यवादी तत्त्वहरूको हस्तक्षेप, छिमेकी साम्राज्यवादीहरूको हस्तक्षेप, यो एउटा महत्त्वपूर्ण। हामी मान्छे बन्न चाहन्छौँ तर उनीहरूले हामीलाई दास बनाउन चाहन्छन्। हामी यो देशका स्वाधीन नागरिक बन्न चाहन्छौँ तर उनीहरू आफ्नो गुलाम भएको हेर्न चाहन्छन्। हामी यो विश्वमा 21औँ शताब्दीका नेपाली भएर बाँच्न चाहन्छौँ, उनीहरू 18औँ र 19औँ शताब्दीको उपनिवेश बनाएर हेर्न चाहन्छन्। लडाइँ चलिरहेको छ। यो लडाइँमा युवा विद्यार्थीहरूले कुन बाटो लिने, कतापट्टि जाने, यो केवल तपाईँको अनेरास्ववियु या तपाईँको एउटा सङ्गठन, दुईटा सङ्गठन या हामी यहाँ जम्मा भएको सङ्गठनको कुरा मात्र होइन। यो आज 90 लाख विद्यार्थीको भविष्यसँग जोडिएको कुरा हो। आज कलेज पढिरहेका तर शिक्षाको एउटा गुणस्तरको अभावले गर्दाखेरि, शिक्षाको अवैज्ञानिकको कारणले गर्दा कलेज र युनिभर्सिटीहरू बेरोजगार जन्माउने थलो जस्तो बनेका छन् अहिले, होइन? बेरोजगार भनेको अराजक।
जब बेरोजगार पैदा हुन्छ त्यसपछि विचलनहरू पैदा हुन्छ। आज देश जम्मा 50,000 मान्छेले मात्र त रोजगारी पाउँछ, 4.5 लाख विद्यार्थीहरू हरेक वर्ष पास आउट हुन्छन्, तर नेपालमा 50,000ले पनि राम्रो जागिरी पाउँदैनन्। अन्य या त तपाईँको बेरोजगार भएर समाजमा भौतिरिनुपर्ने स्थिति छ, या त बिक्री हुनुपर्ने, या त विदेशमा गएर गुलामी गर्नुपर्ने जो परिस्थिति नेपालमा छ, यो कसको कारणले हो? एउटा कुनै नेताको कारणले होइन, यो केवल एउटा तपाईँको पार्टीको कारणले होइन। हाम्रो दृष्टिकोण के छ भने यो एउटा संसदीय व्यवस्था, दलाल पुँजीवादी वर्ग उनीहरूको कारण, उयो सत्ताको कारणले हो। सत्ता वर्गीय हुन्छ नै, नेताहरूलाई थाहै नभएर यो खालका समस्याहरू हुन्छ। त्यसै भएर तपाईँको मार्क्सवाद जन्मियो, त्यसै भएर समाजवाद जन्मियो, त्यही भएर साम्यवाद जन्मियो। लडाइँ चलिरहेको छ। मान्छेहरूले हामीलाई के भन्छन् भने कम्युनिस्टहरू असफल, नेपालमा कम्युनिस्टहरू असफल, माओवादीहरू असफल। हामीले चुनौती दिएका छौँ। हो, पुँजीवादीहरूले केही समय जित्छन्, जितेका छन्। रुसमा हामीले जितेका थियौँ र हामीले हार्यौँ, पूर्वी युरोपमा हामीले जितेका थियौँ र हामीले हार्यौँ, कैयौँ विश्वका देशहरूमा कम्युनिस्टहरूले लडे हारे। नेपालमा पनि हामीले अलिकति ओझेल परेको जस्तो भएको छ, तर हामी दावाका साथ भन्छौँ 21औँ शताब्दी वैज्ञानिक व्यवस्थाको शताब्दी हो, यो लुटेराहरूको व्यवस्था हुन सक्दैन। यो आज नेपालमा पनि यहाँ थुप्रै हैरानीहरू छन्। युवा राजनीतिप्रति नै के हो के हो हुँदै भौतारिएर तपाईँको मेलो नमेसोको घन्टीतिर आम फाल्ने यतातिर त गइराखेको छ नि, होइन? मान्छेमा आवेग छ। 15 वर्षसम्म हामीले हेऱ्यौँ, 15 वर्षसम्म नेपालको सत्ताले जनताको जीवनमा खासै रूपान्तरण ल्याउन सकेन। त्यहाँ त्रुटि क्षेत्र तपाईँले हेर्नुभयो भने पञ्चायतको बेलामा नेपालमा बोर्डिङहरू दुई चारवटा मात्रै थिए, सायद तपाईँहरूले थाहा छैन होला, पढिराख्नु भएको छ। हामीले पढ्दाखेरि त्यति बेला पनि हामी निजीकरणको विरुद्धमा लडेका थियौँ। बहुदल आयो, बहुदलले स्वतन्त्रता दिनुपर्छ, ठिक छ, तर शिक्षालाई बजारको वस्तु बनाउनु हुँदैन नि। शिक्षा त जनताको, हरेक जनताको नैसर्गिक अधिकार हो। नेपालको धरतीमा जति विद्यार्थी, जति नागरिकहरू जन्मिन्छन्, हरेक जन्मिने नागरिकको समान अधिकार हो शिक्षामा। तर यो व्यवस्थाले शिक्षालाई व्यापारको वस्तु बनाइदियो, बजारमा पुर्याइदियो। बजारमा पुगेको शिक्षाले नाफा घाटा मात्र हेर्छ, समानता र अधिकार हेर्दैन। आज नेपालमा मुठीभर मान्छेहरूका छोराछोरीहरूले लाखौँ खर्च गरेर पढ्नुपर्ने, एउटा जनताको छोराछोरीले स्कुलमा पनि पढ्न नपाउने, त्यसले भौतारिनु पर्ने, जिन्दगी नै बर्बाद हुने, निराशातिर धकेलिने जो स्थिति शैक्षिक क्षेत्रमा देखा परेको छ, यहाँ तपाईँले सुन्नुभएको छ। आज 20% वरिपरि 18देखि 20% निजी क्षेत्रमा गएको छ। 80% विद्यालयहरू सरकारको नियन्त्रणमा छन्। क्षमताको हिसाबले हेर्नुभयो भने मान्छे सरकारप्रति नै आशावादी हुन्, तर कतै पनि सरकारले त्यो जिम्मा लिन सकेको छैन र सम्हाल्न सकिरहेको छैन नि। मान्छेहरू मर्नुपर्ने, आत्महत्या गर्नुपर्ने, जल्नुपर्ने परिस्थिति बनेको छ। त्यसैले हामीले के भनेका छौँ भने यो कुनै व्यक्ति विशेषको कुरा होइन, नेपालको सत्ता जनताको सत्तामा बदलिएको छैन। नेपालका श्रमिकहरूले अहिले पनि यो सत्तालाई आफ्नो ठान्दैनन्। भोट पनि पैसामा बिक्री गर्नुपर्ने बाध्यता छ। सुकुम्बासीले आफ्नो अधिकारको लागि लड्न चाहँदैन या लड्ने सोध्दैन, उसले 2000 4000 कसले दिन्छ त्यसको लागि पर्खाइमा छ आज मान्छे भोट हाल्नुको लागि। आज तपाईँले हेर्नुहोस्, समानुपातिकका सभासदहरू करोड करोडका व्यापारका वस्तु बनिरहेका छन्। भन्नुहोस् न, त्यहाँ जनताको कुरा छैन। तपाईँले देशको स्वाधीनताको कुरा गर्नुहोस्, मान्छे रातारात आएर 12 बजे नेताहरूको कान बटारेर देशको एउटा स्वाभिमानमाथि, अस्मितामाथि हस्तक्षेप गर्ने परिस्थिति बनिरहेको छ नि, बन्छ। यो सबै कारण के हो? यो कारण जनताको सत्ता बनाउने जो हाम्रो चाहना हो त्यो पुरा भएको छैन। यो कुनै पार्टीको, म कुनै पार्टीलाई भन्नु पनि चाहँदैन। म एउटा सत्य कुरा मात्र यहाँ तपाईँ युवा साथीहरूसँग भन्न चाहेको कुरा के हो भने जहिलेसम्म नेपालको सत्ता जनताको, श्रमिक जनताको हातमा आउँदैन, वास्तवमा आफ्नै प्रतिनिधि चुन्ने खालको जो परिपाटी बन्दैन या साँच्चै नै के निष्पक्ष ढङ्गले नेपालका नौजवानहरूको सपनालाई संरक्षण गर्ने एउटा वैज्ञानिक समाजवादी व्यवस्था या समाजवादबाट साम्यवादतिर जाने महान आदर्शको व्यवस्था जहिलेसम्म आउँदैन, नेपाली जनताले मुक्ति पाउन सक्दैनन्, नेपाल देशले स्वाधीनता प्राप्त गर्न सक्दैन। त्यसैले हाम्रो स्पष्ट दृष्टिकोण के छ भने योमा हामी बहस गर्नुपर्छ। आज छलफल चलिरहेको छ, हामी हेरिरहेका छौँ। तपाईँ जता आर्थिक क्षेत्रमा हेर्नुहोस् त, 400 परिवारको हातमा नेपालको आधा सम्पत्ति गइसक्यो। एकातिर जनता दुई छाक खान नपाउनेछन्, नेपालको उत्पादनले 3 महिना पुग्दैन। तर तपाईँ अर्कोतिरबाट हेर्नुहोस्, ब्याङ्कहरू दिनदिनै अरबपति भइरहेका छन्, ब्याङ्कहरूले विदेशमा समेत ब्याङ्क खोलिरहेका छन्, नेपालका पुँजीपतिहरूले विदेशमा समेत उद्योग खोलिरहेका छन्। तर यहाँको उद्योग धन्दा टाट पल्टाउने, व्यापार गर्ने, हामीले हस्तक्षेप नगर्ने हो भने लिलाम हुने, यस्तो जो परिपाटी प्रणाली छ अर्थतन्त्रमा, यो बडा दुःखद खालको छ स्थिति। भन्नुहोस् न, जतातिरबाट नाप्नुहोस् न, होइन? आज नेपालबाट अहिले सुनिँदैछ भन्नुहोस् न, एउटा सपना, नेपालीको सपना, हाम्रो चाहना के थियो भने हेर्नुहोस्, यो अहिले पनि छ। हाम्रो चाहना कस्तो थियो भने नेपाल आफ्नै खुट्टामा उभिने के एउटा सपना हुन्छ नि। नेपालको सपना भनेको के हो? यो शताब्दीमा नेपाली भएर बाँच्न चाहने सपना हो त्यो। हामी बाँच्न चाहन्छौँ के? हामी अमेरिकीहरूको चाहिँ गुलाम बन्न चाहँदैनौँ, हामी युरोपियनहरूको गुलाम बन्न चाहँदैनौँ, हामी भारतीयहरूको गुलाम बन्न चाहँदैनौँ। यो देशमा हामी स्वाधीन भएर बाँच्न चाहन्छौँ। यो विश्वमा नेपाल भन्ने देश पनि आफ्नै खुट्टीमा उभिन सक्छ। नेपालका युवाहरूले पनि आफ्नो भविष्यको बाटो आफै कोर्न सक्छन्। हामीलाई देखाउने एउटा चाहना छ, त्यो नेपालीको सपना हो।
त्यो सपनालाई हामीले पुरा गर्न चाहन्छौँ। तर आज जुन गाउँमा गए पनि रुवाबासी जस्तो, घर भग्नावेश जस्तो, देश भग्नावेश जस्तो, रिमिट्यान्सको हिसाब के यसलाई पुरा मैले के भन्छु भने त्यो दुई कौडीको कुरा होइन। त्यो रिमिट्यान्समा बाँच्ने देश, रिमिट्यान्समा रमाउने पार्टी, रिमिट्यान्समा रमाउने सरकार, त्यो कुनै पनि बेला यति कमजोर त मकैको डाँठ लागेको खुट्टा लागेको जस्तो पनि हुँदैन। त्यो एक दलकमा त्यो गार्लनको रुम जान्छ र त्यो स्थिति हामी देख्दैछौँ। म त के भन्छु भने हामीले सायद सुन्नु पनि भएको होला, हामीले एउटा अभियान थालेका छौँ, यो साँच्चै हामी गर्छौँ। हामीभित्र एउटा चाहना छ र मैले कोदालो पनि खनिरहेको छु, तपाईँहरूले देख्नुभएको होला। मैले उद्योग पनि खोल्ने तयारी गर्दैछु। हाम्रो पार्टीले छलफल गर्दैछ। हाम्रो पार्टीका हरेक नेतालाई हामीले भन्ने गरेका छौँ, आउँदो 3 वर्षमा हाम्रो पार्टीको हरेक नेताले कृषि गरेर खानुपर्छ, आफ्नै उत्पादन गरेर खानुपर्छ। भात खानको लागि मालिकहरूलाई हेर्नु पर्दैन। हामीले हेर्नुहोस्, हामी आफ्नो ठाउँमा उभिनको लागि नेपाल 6 करोड 7 करोड मान्छेलाई खान पुग्ने जमिन, हराभरा फाँट हामीसँग छ, तर बाँझै छ होइन। गाउँमा बाटो देखाउने मान्छे छैन, गाउँमा जनतालाई चाहिँ सहयोग गर्ने मान्छे छैन। सबै तपाईँको विदेशको लाइनमा लाग्ने मन्त्रीहरू, कैयौँ मन्त्रीहरू, सरकार पार्टीका मान्छेहरू गाउँ गाउँमा तपाईँको चाहिँ मेन पावर सप्लाई कम्पनी खोलेर बसेका छन्। भन्नुहोस् न, उनीहरूको काम के छ भने युवाहरूलाई निरुत्साहित गर्ने, नेपालमा केही हुँदैन, कामै लाग्दैन, यसरी तपाईँको विदेशतिर पलायन गर्ने। कैयौँ कलेजमा हामी सुन्दैछौँ, कलेजको टिचरले राम्रा विद्यार्थीहरूलाई नेपालमा बस भन्न सक्दैन, तिमी विदेश जाऊ, विदेश जाऊ। के हो यो? यो भनेको के हो? यो देशलाई भग्नावेश बनाउने, असफल बनाउने, ध्वस्त पार्ने कुरा हो यो। त्यसैले युवा विद्यार्थी साथीहरू, हामीले साझा बहस गर्न जरुरी छ। कुनै पार्टीप्रति लक्षित गरेर मात्र होइन, कुनै तपाईँको एउटा अमुक व्यक्तिमा लक्षित गरेर होइन, नेपालको यो साझा समस्या हो। नेपालमा समाजवाद, मैले कङ्ग्रेसको साथीलाई भन्ने गरेको छु, अरू अरू पनि होलान्। हाम्रो भनाइ के छ भने के नेपालमा समाजवाद आयो भने समाजवाद ल्याउने मान्छेले मात्रै त्यसको सुख भोग गर्ने हो? हरेक 3 करोड नेपालीको जीवनलाई बदल्ने कुरा हो यो। समाजवाद बिना नेपालको भविष्य बन्छ भन्ने कसैलाई लागेको छ भने अझै डुब्ने हो त्यो, अझै डुब्ने हो, अझै सिद्धिने हो, अझै ध्वस्त हुने हो। नेपालको अगाडिको विकल्प भनेको समाजवादको विकल्प हो, हामीसँग त्यो छ। कङ्ग्रेसले पनि लोकतान्त्रिक समाजवाद भन्छ, हामी कम्युनिस्टहरूले त भन्ने नै भइहाल्यौँ। अहिले त कस्तो लाग्छ मलाई त भन्दा लोकतन्त्रको चपेटामा परेर कम्युनिस्ट नेताहरूको पनि घाँटीबाट लोकतन्त्रभन्दा समाजवाद आउनै नसक्ने के, अल्झेर अट्केर भित्रतिर छिरेको जस्तो। समाजवाद हाम्रो आदर्श हो नि, समाजवादबाट हामी कसरी विमुख हुन सक्छौँ? समाजवाद हाम्रो मौलिक सिद्धान्त हो, समाजवाद मानव जातिले आर्जन गरेको श्रेष्ठ सिद्धान्त हो। त्योमा हामी जानुपर्छ, असफलताहरूलाई सिक्नुपर्छ, असफलतालाई हामीले सफलतामा बदल्नुपर्छ। हाम्रो चाहना के छ भने यो आजको आवश्यकता हो। त्यसैले विद्यार्थी साथीहरू, म अन्त्यमा के भन्न चाहन्छु भने हेर्नुहोस्, नेपाललाई जस्तो अप्ठ्यारो परेको छ नि, यो भ्रष्टाचारको कुरा गर्नुहोस्, यहाँ तपाईँको चाहिँ विचलनको कुरा गर्नुहोस्, यहाँ विभिन्न महँगीको कुरा गर्नुहोस्, राष्ट्रिय स्वाधीनतामाथिको हस्तक्षेपको कुरा गर्नुहोस्, पलायनको कुरा गर्नुहोस्, त्यसको एउटै समाधान के हो भने अब हामीलाई नौजवान विद्यार्थीबाट अर्को एउटा नयाँ गङ्गालालको आवश्यकता परेको छ। अब हामीलाई एउटा फेरि चिनियामान काजीको आवश्यकता परेको छ। फेरि देशको निम्ति लड्न, अन्तिमसम्म लड्ने विनोद अधिकारी र पूर्ण पौडेलको जरुरत परेको छ, हामीलाई आवश्यक परेको छ। त्यसो भन्दा तपाईँहरूले भन्नुहोला हामी मात्रै बन्ने, तपाईँहरू नबन्ने, त्यो पनि आउन सक्छ नि, अवश्य बन्ने। हामीले भनेका छौँ तपाईँ आउनुहोस्, तपाईँलाई देशलाई काँध थाप्ने जिम्मा तपाईँको, तपाईँहरूले आँट्नुपर्छ। निराशामा देशलाई जान दिनु हुँदैन। हामी हैरानीको कुरा मात्रै गर्नुहुन्न, हामीले सुन्दर भविष्यको कुरा गर्नुपर्छ। हामीले वैज्ञानिकहरू यो देशमा जन्माउनुपर्छ, हामीले उद्योग यहीँ खोल्न सकिन्छ, त्यो सम्भव भएको कुरा हो नि। कुन चाहिँ विश्वको देश छ जहाँबाट आकाशबाट के अरे उद्योग जन्मियो? कुन चाहिँ देश छ जहाँका मान्छेहरूले युद्ध नलडेर क्रान्ति नगरेर चाहिँ परिवर्तन पाए? कुन चाहिँ देश अमेरिकाले अहिले दुनियाँलाई डेमोक्रेसीको पाठ सिकाउँछ? अमेरिकनहरूले 5 लाख मान्छेको रगत बगाएर मात्रै ब्रिटेनको चङ्गुलबाट मुक्त भएका हुन्। त्यसैले हामीले के भनेका छौँ भने जनता, हामी तपाईँ युवा साथीहरूले के बुझ्नुपर्छ भने देशको जिम्मा लिनुको लागि हामी तयार हुनुपर्छ र अगाडि बढ्नुपर्छ। नेपालको विद्यार्थी आन्दोलनमा जेठ 1 गतेको सन्देश यो नै हो। यही कुरा तपाईँ हामीले मनन गरौँ। तपाईँले भन्नुहोस्, हामी पनि भीमदत्त पन्त बन्न तयार। कुनै दिन इतिहासले माग गरेछ भने हामी तयार। हामी तपाईँको चाहिँ के अरे बासु, कमरेड बासु बन्न पनि तयार। हामी कैयौँ होनहार कमान्डरहरू, कमरेड सुनिलदेखि लिएर कुनै कुमार पौडेल या कुनै पनि होइन, कुनै पनि योद्धा जसले जनतालाई मुटुमा राखेर, आफ्नो देशलाई मुटुमा राखेर आफ्नो जीवनलाई सहज त्याग गर्न तयार हो, हामी त्यो बन्न तयार हुनुपर्छ। हामी एक भयौँ भने अखिल एक हुनुपर्छ, कम्युनिस्टहरू एक हुनुपर्छ, माओइस्टहरू एक हुनुपर्छ, देशका अग्रगामी शक्तिहरू एक हुनुपर्छ। हामीलाई कसैले पनि हराउन सक्दैन। हामी समाजवादसम्म जान सक्छौँ, हामी नेपाललाई रूपान्तरण गर्न सक्छौँ, हामी एकताबद्ध भएर 21औँ शताब्दीको स्वाधीन नेपाल बनाउन सक्छौँ। यही सन्देश तपाईँहरू लिएर जानुहोस् भन्ने कुरा गर्दै तपाईँहरू सँगसँगै सहकार्यमा रहने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद। लाल सलाम।